नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको पछिल्लो अर्थतन्त्र, लगानीको वातावरण र अमेरिकी सहयोग रोकिँदा पर्न सक्ने असर, साथसाथै यतिखेर फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा मुलुक परेको छ, यसले पनि सङ्कट निम्त्याएको छ। यसले के कति हदसम्म सङ्कट निम्तिन्छ, कहाँ कहाँ असर पर्छ र यसबाट कसरी बाहिर निक्लिने र अहिलेको चुनौती के कसरी सम्बोधन गर्ने लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ अर्थशास्त्री, नेपाल सरकारका अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव प्रसाद आचार्यज्यू। उहाँलाई स्वागत गरौँ। केशव सर, इमेज विशेषमा स्वागत छ।
हजुर, धन्यवाद रमेशजी।
सर, अहिले मुलुकको अर्थतन्त्रलाई सरले कसरी हेर्नु भएको छ?
अर्थतन्त्र अब अर्थमन्त्रीज्यूहरूको भाषण सुन्यो भने चाहिँ लयमा फर्किन लागेको छ भन्नुहुन्छ र गएको एक हप्ता जतिदेखि स्टक मार्केटले पनि एक हप्ताभन्दा पनि खास गरी जब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्यो, त्यसपछि खास गरी ब्याङ्किङ क्षेत्रको चाहिँ सेयर अलिकति माथि उठेर 2800 चान्चुनमा आछ।
मौद्रिक नीति
त्यसले गर्दा उहाँहरूलाई अर्थतन्त्र लयमा आयो भन्नलाई सजिलो हो। तर मैले हेर्दाखेरि लगानी सबभन्दा मुख्य कुरा लगानी हो। लगानी चाहिँ कृषि क्षेत्रमा लगानी, उद्योग क्षेत्रमा लगानी। अब अहिले नेपालमा देखिएको एउटा राम्रो सेक्टर IT भएर आछ। हामीले क्याप्चर गर्न सकेका चाहिँ छैनौँ, तर हाम्रो नेपाली युवाहरूले राम्रो योगदान चाहिँ पुर्याएका छन्। अब विश्व ब्याङ्कले चाहिँ वर्षको 60-70 अरबभन्दा बढीको नेपालबाट एक्सपोर्ट गर्छ भन्ने उनीहरूको 4-5 वर्ष अगाडिको अनुमान। हाम्रै पनि यो आइआइडिएसले नेपाल राष्ट्र ब्याङ्कको जुन त्यो भुक्तानी सन्तुलनको तालिका छ त्यसले पनि केही अरब 6-7 अरब चाहिँ देखाएको छ।
सरकारले पनि ए यो पनि राष्ट्रको सोच चाहिँ रहेछ भनेर देखेको छ।
हो, त्यहीँनिर चाहिँ समस्या छ। अहिले देख्ने बित्तिकै घाँटी अट्याउने होइन। एउटा हामीले अङ्ग्रेजीको कथा पढ्नु पर्थ्यो क्या, सुनको अन्डा दिने कुखुरालाई त्यो अन्डा त अब सुनकै आउँथ्यो, उसले चाहिँ यसलाई खाइदिउँ भनेर खाइदियो भन्ने जस्तै हो।
कुखुरैलाई
तर सम्भावना चाहिँ देखिएको छ।
छ,
हाइड्रोले राम्रै गरिरहेछ, खालि यो प्रसारण लाइन पुगेको छैन है। तर समग्रमा हेर्नुभयो भने अब ब्याङ्किङ प्रणाली 8 खर्ब जति रुपियाँ त्यति रुपियाँ तरलता लिएर बसेको छ। ब्याजदर घटेर ब्याङ्कहरूको बेस रेट भन्छ नि, आधार दर चाहिँ 6% को हाराहारीमा आइसक्यो भन्दा ब्याङ्कहरूले 8-9%मा, कतिले त मैले यो टिभीको विज्ञापन हेर्दाखेरि हामी 7%मा दिन्छौँ भनेर विज्ञापन पनि गरिरहेछन् एनआइसी एसिया के ग्लोबल आइएमई भन्नेहरूले। जे भए पनि एकल अङ्कमा ब्याङ्कहरू ऋण दिन तयार छन्, तर लिने मान्छे छैन।
आएको छ,
र त्यति मात्र होइन, कालो सूची व्यापक रूपमा बढिरहेछ।
बढ्यो। यो यति अप्ठ्यारो छ अवस्था होइन, हामीले जति सुधार गर्छौँ भने सुधार हुन सकेका छैन। लगानीकर्ता प्रक्रियागत झन्झटदेखि लिएर लगानीमा यति अप्ठ्यारो छ, निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन।
हो
यही अवस्थामा एउटा ग्रे लिस्टमा पऱ्यौँ, यसले अलिकति झट्का हान्ने भयो, अनि अर्को अमेरिकी सहयोग रोकियो होइन, यसले कति असर पर्न सक्छ, कहाँ कहाँ कस्तो असर पर्न सक्छ?
हो हो, यसले त असर गर्छ।
एउटा त डाइरेक्ट प्रोजेक्टमा असर भयो,
अमेरिकन सहयोगले भन्दा पनि यो ग्रे लिस्टले अब नेपालीहरू श्रम मन्त्रालयको तथ्याङ्क अनुसार नै पनि 25-30 लाखभन्दा बढी होइन, यो अनौपचारिक रूपमा मान्छेले 50 लाख भन्छ, 25, 30, 40 लाख मान्छे बाहिर छन् होइन। वर्षको महिनाकै खरबभन्दा बढी उनीहरूले पठाइरहेछन् है। एउटा के छ भने त्यसले धानिरहेछ।
त्यसैले धानिरहेछ अर्थतन्त्र।
अब एउटा चाहिँ हाम्रो अर्थतन्त्रको लागि तपाईँले हेर्नुभयो भने कृषि पछिको, कृषि चाहिँ जिडिपीको अब 23-24%, अझ त्योभन्दा ठुलो, कृषिभन्दा पनि ठुलो क्षेत्र भएर आइरहेछ। अब त्यसको लागत बढ्न सक्छ, किनभने त्यो ब्याङ्किङ प्रणालीबाट आउनु पर्यो। ब्याङ्किङ प्रणालीबाट आउँदा हामी ग्रे लिस्टमा पऱ्यौँ भने उनीहरूले फी बढी लिने अथवा उनीहरू चाहिँ त्यो मनी लन्डरिङ एक्टलाई मान्ने ब्याङ्कहरूले चाहिँ ए यो ग्रे लिस्टमा परेको छ, हामी यो नेपालको रेमिटेन्स गर्दैनौँ भन्यो भने त्यसको लागत धेरै बढ्छ अहिलेभन्दा। अहिले पनि तपाईँले $100 पठाउँदाखेरि विदेशबाट यहाँ आउँदा 25-30 रुपियाँ निकै महँगो छ अरू देशको भन्दा, त्यो झन् बढ्छ है। अनि अर्को अब हामी आयात गर्ने होइन,
अर्को त ऋणमै पनि लागत बढ्ने,
मुख्य आयातै हेर्नुहोस् न, जिडिपीको 30% भन्दा बढी हामी आयात गर्छौँ। 57 अर्बको जिडिपी 30% भनेको होइन 17, 18, 20 खर्ब कतिको आयात गर्छौँ। अब त्यो आयात गर्दा धेरैजसो चाहिँ हामी प्रतीतपत्र खोल्छौँ। हङकङबाट मगाए पनि, थाइल्यान्ड, साङ्घाई, दिल्ली, बम्बई जहाँबाट मगाए पनि एसबिआई ब्याङ्क अथवा कुनै ब्याङ्क अथवा चाइनिज ब्याङ्क, हङकङ ब्याङ्कसँग हामीले प्रतीतपत्र खोल्नुपर्छ होइन। त्यो प्रतीतपत्र नखोलिकन त्यहाँबाट हामीलाई निर्यात गर्ने कम्पनीले पठाउनै मान्दैन। अब ग्रे लिस्टमा परेपछि त्यो प्रतीतपत्रको शुल्क अलिकति बढ्न सक्छ। र अब मनी भनौँ न मुद्रा निर्मलीकरणमा युरोपियनहरू, अमेरिकनहरू जब त्यो सेप्टेम्बर 9 2001 को घटना भयो नि, पेन्टागनहरू भत्काउने, त्यो बेलादेखि नै उनीहरू अलिकति डराएको थिए होइन। अब पछि पछिबाट उनीहरू एकदम कडा भयो। त्यही भएर यो एफएटिएफ आएको हो, फाइनेन्सियल एक्सन टास्क फोर्स होइन, यो कम्ब्याटिङ फाइनेन्सियल टेरोरिजम होइन, अनि यो ह्युमन ट्राफिकिङ यस्तो यस्तो गर्नु हुँदैन भन्ने आएको हो। अब यो गरेपछि विकसित देश जो एफएटिएफका मेम्बरहरू छन् त्यहाँबाट यहाँ आउने लगानी होइन, भारतकोलाई असर नपर्ला, चिनकोलाई असर नपर्ला, तर त्यहाँ पनि पर्न सक्छ,
एउटा त आउने लगानीदेखि लिएर एउटा प्रक्रियागत झन्झट बढ्ने भयो, अर्को लागत बढ्ने भयो, अनि अर्को चाहिँ अवरोध पनि हुन सक्ने भयो होइन, कतिले चाहिँ नमान्न पनि सक्ने भए।
लागतै बढ्ने भयो, नमान्न सक्छन् होइन। म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो डाक्टर शङ्कर शर्मा अमेरिकामा राजदूत हुनुहुन्थ्यो। त्यति बेला बाराक ओबामा राष्ट्रपति, हिलारी क्लिन्टन परराष्ट्र मन्त्री, सेक्रेटरी अफ स्टेट भन्ने। अनि हाम्रो त्यो त्यति बेला ग्रे लिस्टमा परेको थियो 2011 यस्तै कहिले हो
2008देखि 14सम्म जस्तो।
हो। त्यति बेला हाम्रो इम्बेसीले खाता खोल्न मानेन। इम्बेसीको खाता त्यो ब्याङ्क अफ अमेरिका, थुप्रै ब्याङ्क छन् त्यहाँ होइन, यो मर्गान स्ट्यान्ली के के भन्ने, उनीहरूले हाम्रो खाता खोल्न मानेनन्। र हाम्रो डाक्टर साहबले, हाम्रो राजदूतले त्यो हिलारी क्लिन्टनलाई पनि गुहार्नुभयो, मेरो खाता खुलेन भनेपछि पछि कुन पाकिस्तानी हो कि कुन एउटा ब्याङ्कमा हामीले राखेको थियौँ। अनि ग्रे लिस्टबाट खुलेपछि अनि बल्ल अमेरिकन ब्याङ्कहरूमा हाम्रो खाता चलेको थियो।
त्यही त्यो बुझेको होला सरकारले होइन, किनभने अलि अगाडिसम्म सरकारका अधिकारीहरूले नै हामी ग्रे लिस्टमा पर्न सक्छौँ भनेर भनिरहेको थिए, अगाडि परेको पनि पहिला होइन, त्यत्रो वर्ष ग्रे लिस्टमा परेर बल्ल बल्ल बाहिर निक्लेका थियौँ।
त्यसैले हो।
अब यति हुँदा हुँदै जाँदा जाँदै पनि हामी किन फेरि पऱ्यौँ सर?
अब हेर्नुहोस् त, अब हिजो मात्रै मैले पढेको थिएँ, अमेरिकामा मात्रै यो एनओसी, नो अब्जेक्सन सर्टिफिकेट लिएर पढ्न जाने विद्यार्थीहरू 15,000सम्म पुग्छ अरे।
कसको कमजोरी?
नेपाल छैटौँ हो अरे अमेरिकामा पढ्ने विदेशी विद्यार्थीहरूमा, भारत, चिन होइन, अरू अरू देशपछि हामी 6 नम्बरमा पर्दो रहेछौँ। उनीहरूले पनि ल तेरो ब्याङ्कले इस्यु गरेको कलेजलाई जुन तिर्नुपर्ने ट्युसन हो, फी हो, त्यो म त्यो यो ब्याङ्कबाट म स्वीकृति लिन्न, म एक्सेप्ट गर्दिनँ होइन, मलाई मान्य छैन भन्छ, होस्टेलमा तिर्नुपर्ने मान्य छैन भन्ला भन्दा तिनीहरूलाई पनि अप्ठ्यारो पर्यो। र त्यहाँ काम गर्ने नेपालीहरूलाई पनि होइन, एउटा हेर्ने दृष्टिकोण नै पनि ए यो त ग्रे लिस्टमा परेको देशको नागरिक हो भन्ने भयो।
देशको नागरिक
अनि लगानीलाई पनि होइन, उनीहरूले यहाँ जुन कसै कसैले योजना गरे भए म नेपालमा वैदेशिक लगानी गर्दिनँ भन्ने खालको कुरा पनि आउँछ। र दुर्भाग्यको कुरा, अब आज फेब्रुअरी मार्च, आज हामी 3 मा भयौँ है।
मार्च दिन
अब हामी 9-10 महिना होइन भनौँ ढिलोमा 1 वर्षपछि हामी अल्प विकसितबाट विकासोन्मुख मुलुकमा ग्रेजुएसन गर्ने, स्तरोन्नति हुने भन्ने छ।
स्तरोन्नति हो,
त्यो हुने बित्तिकै अहिले नै तपाईँले हेर्नुभयो भने नेपालमा त्यो वैदेशिक अनुदान घट्न थालेको अहिले मात्रै होइन, एकदम धेरै भयो होइन, धेरै वर्ष भइसक्यो, क्रमशः घटिरहेछ। अब अहिले नै यही वर्षको
अनुदान छोडेर बरु ऋण ठिक, अनुदानमा धेरै डिपेन्डेन्ट नहुने भन्ने नीति पनि हो।
होइन, अब बिआरआईको कुरा गर्दा अस्ति भर्खर प्रधानमन्त्री जानुभयो, हामी अनुदान पाए लिने ऋण नलिने भन्यौँ। अब अनुदान त्यसै पनि घटिरहेछ हाम्रो होइन।
उनीहरूले त्यो दिने प्रतिबद्धता पनि कम गरेका छन्, गरेको प्रतिबद्धता पनि हामीले लिन सकेको झन् घट्ने भयो एउटा कुरा।
हामी स्तरोन्नति भएपछि त झन् घट्ने नै भयो,
र के भन्न सक्छ भने तिमीहरूले अन्तर्राष्ट्रिय वित्तीय बजारबाट वाणिज्य ब्याङ्क होइन, लगानीकर्ताहरू त्यहाँबाट पैसा ल्याऊ भन्न सक्छ है। अनि त्यो ब्याज दर होइन, यो ग्रे लिस्टमा ब्ल्याक लिस्टमा परेपछि, ब्ल्याक लिस्टमा परेपछि त जस्तै उत्तर कोरिया, इरान होइन, यस्तै कति 4-5 वटा इरान, उत्तर कोरिया के 5-7 वटा के मुलुकहरू छन्, उनीहरू ब्ल्याक लिस्टमा परेका छन्।
झनै।
त्यो त कारोबारै हुँदैन, उनीहरूको अन्तर्राष्ट्रिय कारोबार ठप्पै हुन्छ। गर्दा लगानी, वैदेशिक सहयोग, रेमिट्यान्स, आयात निर्यात हाम्रो सबै जिडिपीको 40% जति हाम्रो आयात निर्यात छ। जिडिपीको झन्डै 20% भन्दा माथि भनौँ न, जिडिपीको 60% चाहिँ लागत बढ्ने भयो होइन। अब 1%ले मात्रै लागत बढ्यो भने पनि त्यो अरबौँ रुपियाँ हुन जान्छ र त्यो बेहोर्नुपर्छ तपाईँ हामी उपभोक्ताले। त्यसैले अनि कस्तो बेलामा आइदियो भने क्रेडिट रेटिङ भर्खर गर्यो है, BB- भनेको हाम्रो दक्षिण एसियामा भारतभन्दा मुनिको, अरू सबै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबैभन्दा हामी भारतभन्दा मुनि, अरूभन्दा माथि छौँ है।
यस्तो विषयमा अब यसबाट हामी बाहिर निक्लिनु पर्यो जति सक्दो चाँडो। अलिकति आशा भएको थियो माथि।
त्यसले एक हिसाबको उत्साह ल्याएको थियो। अब यसले त्यो क्रेडिट रेटिङबाट आएको जुन सकारात्मक प्रभाव हो यसले सखा पार्छ होइन।
अब यसबाट बाहिर निक्लिनलाई सरकार कतिको गम्भीर छ, बाहिर निक्लिन के के गर्नुपर्छ, सरकार गम्भीर भएर लागेको जस्तो लाग्छ सरकार?
अब म त गम्भीर भए देख्दिनँ
भन्नलाई त भन्नुभएको छ, भन्नलाई त अब हामी समय होइन निश्चित अवधिमा हामी बाहिर निक्लिन्छौँ भनेर भन्नुभएको छ, त्यो अनुसार
होइन। अर्थमन्त्रीले भन्नुभएको छ र गभर्नर साहबले पनि यो यस निस्किने उपायहरू छन् भनेर भन्नुभएको छ। अब यहाँ मुख्य के देखिया छ भने सहकारी अनि रियल एस्टेट, घर जग्गाको कारोबार, क्यासिनो है, यिनीहरूमा चाहिँ यो अवैध रकमहरू चाहिँ मुद्रा शुद्धिकरण भएको छ। त्यहाँ लगेर गैर कानुनी रूपमा आर्जन गरेको पैसा जग्गामा लगानी गरे, सहकारीमा लगानी गरे, अनि क्यासिनोमा लगानी गरे होइन। अब कतिले त नेपालबाट अवैध अनौपचारिक रूपमा क्रिप्टोमा पनि कारोबार गरेका छन्। धेरै हाम्रा विदेशमा काम गर्ने मान्छेहरूको, नेपाली युवाहरूको पैसा डुब्या पनि छ है। अनि त्यो चाहिँ अब ऐनहरूमा हाम्रो अवस्था सामान्य छ, कार्यान्वयनमा गएर हामी चाहिँ डुब्यौँ। अब यो राष्ट्र ब्याङ्कमा चाहिँ एउटा फाइनेन्सियल इन्टेलिजेन्स वित्तीय जानकारी इकाइ भन्ने छ, उसले होइन 500, 600, 700 केस मुद्रा यो निर्मलीकरण विभाग राजस्व अनुसन्धानमा पठाउँछ। त्यहाँबाट 500, 600वटा पठाएकोमा 10वटा पनि कारवाही हुँदैन र कारवाही पनि एकदम ढिलो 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 पन्साएर 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष पन्साउने र उनीहरूले एकदम राजनीतिक ठुलो सोर्स लगाएर आफू बच्ने त्यो छ। त्यो गर्नुको लागि चाहिँ हाम्रो राज्य संयन्त्रले यो बिचौलियाहरू जुन पर्ने बेला त उनीहरू पर्दैनन्, बिचौलिया पर्ने त सचिव पर्ने हो, मन्त्री पर्ने हो, मन्त्री पनि पर्दैन, नीतिगत निर्णय भन्ने छ।
अरू
पर्ने सचिव, सहसचिव, उपसचिव बिचरा निजामती सेवाका मान्छेहरू पर्छन् होइन। त्यसैले यो अहिले पनि यो सञ्चार माध्यममा आएको कुरा हेर्नुहुन्छ भने यो अख्तियारको ऐन, भ्रष्टाचारको ऐन होल्ड भइरहेछ र त्यसमा प्रधानमन्त्री र अहिले त्यो के भन्छन् नि एलायन्स पार्टी नेपाली काङ्ग्रेसको सभापतिकै त्यो चाहिँ नल्याऊ है, यो ल्याउनु हुँदैन भनेर रोकिरहेछ। त्यो त तपाईँको हिमालयन टाइम्स, काठमाडौँ पोस्ट, अन्नपूर्ण को अङ्ग्रेजी छ नि, त सबै निस्किया छ, बाहिर जान्छ। त्यसै त्यो गर्नुको लागि उहाँहरूले आफूलाई चाहिँ एकदम त्यो कुम्भमा गएर नुहाउनुपर्छ, अबदेखि म गर्दिनँ भनेर प्रायश्चित गरेर गर्नुभयो भने
जस राजनैतिक नेतृत्वमा दृढ निश्चय हुनु पर्यो होइन, दृढ कमिटमेन्ट भएर लाग्यो भने सम्भव छ।
हो गाह्रो छैन। तपाईँको हामीलाई कति वर्षको
ऐनहरू बनाइसकेको छ, अब कार्यान्वयनमा चाहिँ अब साँच्चीकै गम्भीर भएर लाग्नु पर्यो।
मुख्य कुरा कार्यान्वयन हो।
हजुर।
ग्रे लिस्टबाट बाहिर निक्लिनु पर्यो होइन, गम्भीर भएर सर्व लागेर।
हजुर, हो
अनि अरू कुरा चाहिँ यो सहयोगहरू रोकिएको छ होइन, अब इभन एमसिसीमा पनि अब समस्या देखियो, यो हामी बनाउन सक्छौँ सक्दैनौँ, सक्न त सक्छौँ, त्यसको लागि लगानी जुटाउनु पऱ्यो, कुन के कस्तो मोडलमा बनाउन सकिन्छ।
हो
अनि अब चाहिँ अब यो सहयोग रोकेर एउटा त हामी स्तरोन्नति हुँदैछौँ, त्यसपछि पनि अनुदान घट्छ, सहयोग घट्ला, त्यो हुनाले हामी आत्मनिर्भर अर्थतन्त्र कुरा गर्न थाले त धेरै भइसक्यो।
हो हो,
अब चाहिँ साँच्चीकै यो अहिलेको समय अब सहयोग रोकिएपछि अब चाहिँ आत्मनिर्भर अर्थतन्त्र विदेशीको मात्र भर परेर हुँदो रहेछ भन्ने त बुझेको होला यो होइन, घैँटोमा घाम लाग्नु पनि पर्यो। यो चाहिँ एउटा टर्निङ अवसर हुनसक्छ,
एकदमै। र यो वैदेशिक सहयोग जुन अहिले युएसएआइडी त रोकि नै सक्यो, एमसिसी के हुन्छ थाहा छैन है। र यो सहयोग चाहिँ एउटा डर मर्नु चाहिँ कुरा के छ भने अहिले जुन यो युक्रेन, रुस, अमेरिका, युरोपको कुराले गर्दाखेरि अब समग्र पश्चिम युरोपको सुरक्षाको ठुलो खर्च अमेरिकाले बेहोरिरहेछ। अब ट्रम्पले चाहिँ पहिले तिमीहरूले आफ्नो जिडिपीको 2.5% खर्च गर, अमेरिकालाई चाहिँ तिमीहरू फ्री राइड गर्ने, त्यस्तो गर्न पाउँदैनौ, आफ्नो खर्च आफै गर भने होइन। पछि यसलाई 3% पार, पछि 5% पार भन्न लागेर अहिले अमेरिकासँग टसल लिएर युरोपियन युनियनका मान्छेहरू यो युक्रेनलाई सहयोग गर्नेमा गइरहेछन्। यो मैले किन यो दृष्टान्त ल्याएको भने एक त युरोपभरिको अर्थतन्त्र, त्यहाँको एकदम सबभन्दा ठुलो दरो भनेको जर्मनी हो, त्यसको अवस्था पनि खराब छ, त्यसपछि फ्रान्सको अवस्था पनि खराब छ है। अनि उनीहरूको अब रक्षा बजेट बढाउने अनि आफ्नै अर्थतन्त्र कमजोर भएको बेलामा इयुबाट र त्यो इयुका जुन 27वटा सदस्य राष्ट्र छन् त्यहाँबाट आउने हामीलाई द्विपक्षीय सहयोगहरू पनि मैले त अलिक पछि कम हुन्छ कि जस्तो देखिरहेको छु। र यो वैदेशिक सहयोगको कुरा गर्दाखेरि मेरो चाहिँ बजारमा अहिले जति चर्चा भएको छ मेरो एकदम त्यसको ठिक विपरीत धारणा छ। मेरो भनाइ के भने 10 वर्ष हामीले वैदेशिक सहयोगमा हामी आफैले, अरूले रोक्ने होइन, मोराटोरियम लगाइदिउँ, लिँदै नलिने, त्यसलाई गैर कानुनी पारिदिउँ। त्यो भने जति बेलासम्म त्यो आइरहेको हुन्छ नि,
सम्भव छ?
सरकारसँग आँट चाहियो। जस्तै मनमोहन सिंह
अहिलेको जुन अवस्था छ त्यसमा सम्भव छ कि छैन?
सम्भव देख्दिनँ म, सम्भव देख्दिनँ। जस्तै मनमोहन सिंहले नि यो उहाँ 2004देखि 14सम्म प्रधानमन्त्री हुनुभएको थियो। मलाई ठ्याक्कै साल थाहा छैन, सन् 10, 11, 12 कहिले हो मा उहाँले चाहिँ तोकेर यो बाहेक हामी सहयोग लिँदैनौँ, आइएनजिओमा यो अनि बहुपक्षमा यो द्विपक्षमा यो भनेर उहाँले रोकिदिनु भयो। र अनि कतिपय आइएनजिओले सहयोग गर्न खोज्दाखेरि मन्त्रालयमा आउनु पर्दैन, तिमीहरू गर भनेर गरेका थिए। आखिरमा यति नजिकै छिमेकी, त्यस्तै चिनले पनि भुइँचालो जाँदा के के जाँदा सबैले सहयोग दिनु खोज्दा मलाई चाहिँदैन भनेर फर्काइदिएको थियो।
सरकारले चाहिँ लिएन,
त्यति इच्छा शक्ति मैले यो किन कुनै रिसले आक्रोशले भनेको होइन, जति बेलासम्म हामी आफ्नै खुट्टामा उभिँदैनौँ नि र यो वैदेशिक सहयोगले हामीलाई आफ्नो खुट्टामा कहिले पनि उभिन दिँदैन। हामी भनौँ 2008 सालमा $3000 वैदेशिक सहयोग ल्याएको थियौँ। अब 8 सालबाट अहिले 81 भनेपछि कति भयो, 73 वर्षसम्म हामी सहयोग लिएर बसिरहेछौँ। र म यो विकास अर्थशास्त्रको विद्यार्थी, बाहिरको विश्वविद्यालयमा पनि पढेको, त्यहाँ के पढेको थिएँ मैले भने कोरिया, यो सिङ्गापुर, मलेसिया, ताइवान, यी देशहरूले चाहिँ 15 वर्ष जति लिएर सहयोग जम्मा ऋण अनुदान, अनि 15 वर्षमा चाहिँ अर्थतन्त्रलाई पूर्ण रूपले रूपान्तरण गरेर अहिले कोरिया त ओइसिडीमा छ, हामीलाई यहाँ कोइका भन्नेलाई हामीलाई सहयोग गर्छ होइन, एनजिओ मार्फत पनि गर्छ र राज्यलाई पनि सहयोग गरिरहेछ। अनि तपाईँले यो 73 वर्षसम्म लिएर हामीले के ठुलो फड्क्यो अलिअलि नभए त होइन भयो। मै केटाकेटी छँदाखेरि होइन कति गाह्रो थियो, बाटो थिएन। म सर्लाहीबाट विराटनगर पढ्न जाँदा
तर जति हुनुपर्थ्यो त्यति भएन, जति सर जुन
भएन। त्यसैले तपाईँले यो सहयोग सम्पूर्ण रूपले हाम्रोले त गर्दैनन्, विदेशीहरूले मिलेर यो नेपाललाई 73 वर्ष दिँदा पनि केही भएन, के गर्ने यिनीहरूलाई, अब नदिउँ हामी भनेर 10 वर्ष दिएदेखि ए अब त गाह्रै पऱ्यो हो, केही गर्नु पऱ्यो भनेर गर्थे होला। अब अहिले
अब आत्मनिर्भर अर्थतन्त्रमा नलागी हुँदै भएन, आफू खुट्टामा उठ्नु होइन बल जबरजस्ती उभिनु पर्ने जस्तो भयो।
हो। अनि एड आए नै पनि आत्मनिर्भर हो होइन।
खासै सदुपयोग त भएर रहेनछ फेरि।
उसले नै भने नि, ट्रम्पले नै भने पहिलोचोटि नेपालको नेपाल भन्थे पहिले पहिले, नेपाल उच्चारण गर्नै नआउने है। नेपालमा त्यो सङ्घीयताको लागि जुन सहयोग आएको छ त्यो फ्रड हो भनेर आफै अमेरिकी राष्ट्रपतिले नेपालको नामै लिए होइन। भन्दाखेरि यो मैले देखा चाहिँ एउटा राम्रो अवसर हो यो। बाध्य नभइकन हामीले कहिले पनि केही नगर्ने रहेछौँ है।
हजुर, अब आत्मनिर्भर अर्थतन्त्रको लागि अब होइन, अब सरकार बजेटको पनि बनाउनु चटारोमा छ, यति स्रोतको दबाब परिरहेको छ, बजेटको सुरसार गरिरहेको छ, एउटा राजस्वको लक्ष्य, एउटा सहयोग रोकिने भयो, यो बेलामा बजेट बनाउँदैछ।
अझ मेरो त तर मलाई होइन, मलाई एउटा
अब अन्तिममा अब सरकारलाई अब बजेट बनाउन लागिरहेछ, अप्ठ्यारो परिस्थिति छ, यो परिस्थितिबाट जुझ्दै एउटा त दीर्घकालीन रूपमा भयो, अहिले तत्काल चाल्नै पर्ने कदमहरू चाहिँ बुँदागत रूपमा भनिदिनु त अब अन्त्यमा।
ल त्यो गर्ने हो भने सबभन्दा पहिले सङ्घीय सरकारको आकार घटाउनु पर्यो। त्यो घटाउने केही गाह्रो छैन। संविधानको अनुसूची 5 देखि 9 सम्म 5वटा अनुसूचीमा छ। काशीराज दाहालको पनि प्रशासनिक पुनर्संरचना आयोग बनाएको थियो, त्यो रिपोर्ट छ। दिल्ली खनालले दिएको रिपोर्ट छ। र यो राष्ट्रिय सभाले पनि के हुन्छ भनेर त्यो डाक्टर देवकोटा, खिमलाल देवकोटा राष्ट्रिय सभाको सदस्य भए बेला उहाँले पनि 15वटा मन्त्रालय कतिवटा विभाग भए हुन्छ भनेको छ। त्यसैले सबभन्दा पहिले सरकारले आँट के गर्नु पर्यो भने सङ्घीय खर्च चाहिँ साँच्चै घटाउन सक्नु पर्यो, एक नम्बरमा त्यो। दुई नम्बरमा चाहिँ तपाईँको यो अब कस्तो देश होला होइन, यति हामी गरिब देश छौँ, अब सार्कमै सबभन्दा गरिब जस्तोमा पुगिसक्यौँ हामी। अब त्यस्तो देशमा तपाईँको 26-27वटा गौरवका आयोजना हुन्छ र अब त्यसमा फेरि गेम चेन्जर 15औँ योजनाले रूपान्तरणकारी आयोजना भनेर लिएर आएछ। त्यसैले मेरो भनेको के भने अब चाहिँ सरकारका मान्छेले र सांसदहरू होइन स्थानीय सरकारसँग सल्लाह गरेर हामीलाई सबभन्दा एक नम्बरको चाहिँ के हो त, त्यो चाहिँ हुलाकी राजमार्ग हो कि मध्य पहाडी राजमार्ग हो कि मदन भण्डारी राजमार्ग हो कि बुढी गण्डकी जलविद्युत आयोजना हो कि लुम्बिनीको विकास हो, एउटा मात्रै हामी त्यसलाई मात्रै बजेट विनियोजन गरौँ, अरूलाई चाहिँ सट्ट बन्द गर्न गाह्रो हुन्छ। चालु खर्च तलब भत्ताको लागि दिउँ। 3, 4, 5 वर्ष चाहिँ हामीले भनौँ न उदाहरणको लागि बुढी गण्डकी 1200 मेगावाटको 2-3 वर्ष 4 वर्षमा भएभरिको जुन यसपालि 3 खर्ब 52 अर्ब पुँजीगत खर्च छ त्यसको केही चालु कम्पोनेन्ट पनि होला। अब त्यसमध्येमा 2.5 खर्ब चाहिँ त्यही एउटामा दिउँ, अर्को वर्ष पनि त्यसैलाई दिउँ। 2-3 वर्ष हामीले सकेर 1200 मेगावाट बिजुली नेपाल विद्युत प्राधिकरणले बेच्यो भने त हाम्रो जिडिपी मलाई लाग्छ 1% त त्यसै पनि बढ्छ होइन।
हजुर, प्राथमिकतामध्ये पनि प्राथमिकरण गरेर
त्यस्तै हो, पहिले हरेक मन्त्रालयसँग प्राथमिकता लिएर आउने, त्यसपछि मन्त्री परिषद बसेर योजना आयोग बसेर थिङ्क ट्याङ्क त्रिभुवन विश्वविद्यालय आइआइडिएस यता जति छन् सबै बसेर र हामीलाई माया गर्ने वैदेशिक निकायहरू होइन, कस कसले वैदेशिक दात्री निकायहरू अथवा नेपाललाई माया गर्ने विदेशी विद्वानहरू राखेर हामी यो योमा पऱ्यौँ, हामी डुब्यौँ, अब हामीले चाहिँ यसरी प्राथमिकीकरण गर्न लाग्यो के भन्छौ तिमीहरू भनेर एउटा दुईवटा मात्रै गरौँ होइन। त्यसैले एक नम्बरमा सङ्घीय सरकारको आकार घटाउने, दुई नम्बरमा आयोजनाहरू चाहिँ एउटा नसकी अर्कोमा हामी जाँदै नजाउँ, दोस्रो कुरा।
खर्च गरौँ,
र तेस्रो कुरा चाहिँ यो निजामती सेवाको आत्मविश्वास होइन, उनीहरूलाई चाहिँ मैले राम्रो जस्तो कुलमान घिसिङले यसरी चारैतिरबाट त्यो घेर्दा पनि उनी लागिरहेछन्, गरिरहेछन्। अहिले के नयाँ कन्सेप्ट, के बिजुलीको 500 मेगावाट के पम्प के के भन्ने त्यसको नाम पनि बिर्सेँ मैले होइन। त्यस्तै खालको तिमी राम्रो नियतले काम गर, तिमी सुरक्षित छौ, तिमी सरुवा पनि हुँदैनौ, तिमी पुरस्कृत हुन्छौ, तर नियतै खराब राख्यो भने चाहिँ तिम्रो खैरियत छैन भनेर राम्रो काम गर्ने निजामती सेवालाई
आत्मविश्वास बढाउनु पर्यो।
उनीहरूको चाहिँ आत्मविश्वास बढाउनु पर्यो। र अर्को चाहिँ एउटा अम्बुड्सम्यान भन्छ होइन, हुन त हाम्रो अख्तियार दुरुपयोग निवारण आयोगलाई पनि अम्बुड्सम्यान भने हुन्छ, तर त्यस्तो राम्रो काम गरिरहेको छैन त्यसले। अब जहाँ जहाँ भनौँ न, एउटा लगानीकर्ता कम्पनी रजिस्ट्रार कार्यालयमा जान्छ, उद्योग विभागमा जान्छ, कहाँ कहाँ जान्छ है। हामी नागरिक पनि नागरिकता लिन जानुपर्छ, पासपोर्ट लिन जानुपर्छ, कहाँ कहाँ जानुपर्छ, त्यो अनुसार गऱ्यो कि गरेन, कसले गरेन, त्यसलाई तुरुन्तै कारवाही गर्ने। त्यो सरकारी सेवाहरू चाहिँ जे जे त्यो ऐन कानुनमा लेखाएको छ, नियमावलीमा लेखाएको छ, त्यो चाहिँ बिना कुनै भ्रष्टाचार होइन, जनतालाई दुःख नदिकन ड्राइभिङ लाइसेन्स लिने, यस्ता जनताले पाउने सेवाहरू चाहिँ र लगानीकर्ताले पाउने सेवा त्यो हेर्ने। त्यसलाई कस्तो अख्तियार हुनु पर्यो भने तुरन्त त्यहाँ उसले गडबड गर्यो भने उसलाई समातेर जेल हालिदिइहाल्ने, र राम्रो गर्नेलाई चाहिँ तिमीले राम्रो नियतले काम गर, तिमी सुरक्षित छौ, तिमी पुरस्कृत पनि हुन्छौ, तिमी मुख्य सचिवबाट रिटायर भएपछि पनि हामी के के गर्छौँ भन्ने एउटा चाहिँ गर्नु पर्यो। र एउटा के गर्नु भएन राज्यले भने राजस्व, अब अहिले हेर्नुहोस् न, मैले हिजोको बजेट हेरिरहेको थिएँ, हिजोसम्मको सरकारको बजेट 8 खर्ब 2 अर्ब चाहिँ खर्च छ, 6 खर्ब 93 अर्ब चाहिँ स्रोत छ, भन्दा 1 खर्ब 9 अर्ब त्यसमा अब वैदेशिक ऋण होइन, आन्तरिक ऋण के के लिइरहेछ। त्यसैले अब त्यो 70-75 करोड कति पुँजीगत खर्च भएर छ, त्यसमा 30-40 करोड त पोहोर परारको भुक्तानी दिएको छ। पुँजीगत खर्चको परिभाषित भएदेखि चालु आर्थिक वर्ष जस्तो कम पुँजीगत खर्च भएको नेपालमा रेकर्ड छैन। 70मा तपाईँले 30-40 अरब घटाइदिनु भयो भने कति भयो? 30-35 अरब खर्च भएको छ होइन। त्यसैले पुँजीगत खर्चलाई एकदम अगाडि बढाउनु पर्यो। र स्रोतमा चाहिँ जथाभावी कर लाउने भन्दा पनि मैले देखाएको के भने अहिले राष्ट्र ब्याङ्कको पछिल्लो 6 महिनाको तथ्याङ्क हो कि 7 महिनाको हो, तथ्याङ्क अनुसार चाहिँ 14.4 महिनालाई पुग्ने वस्तु तथा सेवा आयात गर्ने हामीसँग स्रोत छ। राष्ट्र ब्याङ्कको लक्ष्य वर्षको 7 महिनालाई पुग्ने भए हुन्छ भन्ने छ। त्यो पैसा त्यसै बसिरहेको छ।
त्यसको पनि सदुपयोग,
हामीले विदेशी ब्याङ्कमा 2%, 3%, 4%मा हामीले निक्षेप राखी छोडेका छौँ, बन्ड डिभेन्चरमा लगानी गरेका छौँ। त्यसैले सरकारले एउटा कम्पनी जस्तो पावरफुल खोलेर अब 14 महिनामध्ये 4 महिना 5 महिनाको पैसा त त्यहाँबाट लिए हुन्छ नि। अघि मैले भने जस्तो त्यो बुढी गण्डकी, त्यो पैसालाई हामीले वैदेशिक सहयोग पनि लिनु परेन, आफ्नै पैसा हो होइन।
त्यो पनि एउटा उयो छ सदुपयोग,
त्यसले तरलता एकदमै समस्या पनि ल्याएछ। त्यत्रो विधि वैदेशिक मुद्रा सञ्चित नहुने हो भने यत्रो विधि 8 खरब हामीसँग तरलता पनि हुँदैन थियो। सरकारले आफैले गर्यो भने त जनताले पत्याउँदैन, यिनीहरूले घुस खान्छन्, बदमासी गर्छन् भन्ने। एउटा राम्रो कम्पनी कुलमान घिसिङ टाइपकोले नेतृत्व गर्ने, त्यो गरेर त्यसबाट ल
विशेष संरचना गरेर कानुनी व्यवस्था गरेर त्यसको सदुपयोग गर्न सकिनु पर्यो।
त्यो गऱ्यो भने हामीसँग स्रोत पनि छ होइन, त्यो अरबौँ खरबौँ रुपियाँ हामी त्यहाँबाट निकाल्न सक्छौँ। त्यसैले स्रोत भएन भनेर कराउनु होइन, यो रुन्चे गर्नुपर्ने आवश्यकता म देख्दिनँ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हवस् रमेशजी, तपाईँको समग्र टिमलाई मेरो तर्फबाट पनि धन्यवाद।
हस्, हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।